नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ हरिप्रसाद मैनाली, उहाँ संविधानविद हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
सरकार बनेको एक महिनामै पाँचपाँचवटा अध्यादेश आयो।
हजुर हजुर
यसलाई विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ।
हजुर
यो तात्कालिक आवश्यकता थियो हामीलाई भन्ने एउटा छ, अर्को संसद बङ्क हान्न खोज्यो भन्ने एउटा छ, अर्को चाहिँ संसद बोलाई बोलाई पनि स्थगित गरेर ल्याइयो भन्ने अर्को छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्ने, यसको अन्तर्वस्तुमा गएर अध्यादेशलाई हेर्ने कि अध्यादेश ल्याउनु नै गलत हो भन्ने कोणबाट हेर्ने?
अध्यादेश जुन अवस्थामा ल्याइने परिकल्पना गरिएको छ, यसको हाम्रो संविधानले कुन अवस्थामा अध्यादेश आउनुपर्छ र अध्यादेशको सैद्धान्तिक आधार के हो भन्ने पक्षलाई हेर्ने हो भने हामी शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त जुन छ त्यो शक्ति पृथकीकरणमा 100% सेपरेसन अफ पावर चाहिँ सम्भव छैन है। केही केही अधिकार चाहिँ एक्सेप्सनल्ली राज्यमा पर्ने गम्भीर सङ्कटको अवस्थामा एउटा निकायले गर्ने काम अर्को निकायलाई पनि दिइराख्नुपर्छ है, सङ्कट टार्नको निमित्त, देशमा गम्भीर परिस्थिति सिर्जना नहोस् भनेर भन्ने मान्यता अनुसार केही न्यायपालिकाले गर्ने काम कार्यपालिका र व्यवस्थापिकालाई पनि हुन्छ, केही व्यवस्थापकीय काम चाहिँ कार्यपालिकालाई पनि दिएको हुन्छ अथवा सरकारलाई पनि दिएको हुन्छ। त्यही मध्येको काम भनेको एक्सेप्सनली सङ्कटपूर्ण अवस्थामा यो समस्याबाट राज्यलाई निपटार गर्नका लागि ल्याइने यो चाहिँ अपवादको विकल्पको रूपमा यो अध्यादेशको व्यवस्था हो। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने संसदमा एउटै राजनीतिक दलले पूर्ण बहुमत झन्डै 2/3 ल्याएको अवस्था र सरकारमा पनि स्थिरताको प्रष्ट अवस्था भएको अवस्था र अहिले सरस्वती हेर्ने भने जे जति संशोधनको विषयहरू उठाइएका छन् ती लगायत संविधान संशोधनमा समेत अन्य राजनीतिक दलहरू समेत एक्सर्साइज गरिरहेको र धेरैको धारणा र मान्यता समेत बनेको अवस्थामा संसद किन छल्न खोजियो भन्ने कुरा चाहिँ गम्भीर प्रश्न हो। यो चाहिँ गम्भीर विषय बनेको छ अहिले।
किन उहाँहरूले, यहाँले यो दुई तिहाईको सरकार भनेको अब त्यो 5 वर्ष हो भन्न जनादेश नै हो नि त, तर उहाँहरूले झझल्को चाहिँ फेरि के दिइरहनु भएको छ भने त्यही अघिल्लो पटक जो हामी संसदीय खेल खेल्थ्यौँ, खेलिन्थ्यो, त्यही खेल यो अध्यादेश नल्यायो भने त खतमै भइहाल्छ।
हो हजुर।
अर्थात् सरकार चाहिँ 5 वर्षका लागि हो भन्नुभन्दा पनि चाँडै गरिहालौँ, यो 6 महिनाका लागि सरकार बनेको हो भन्ने जस्तो केही गतिविधिहरू सुकुम्बासी बस्ती हटाउनेदेखि लिएर त्यो प्रक्रिया नपुर्याई र यो अध्यादेशसम्म देखिन्छन्। किन त्यो मनोदशाबाट गुज्रिराखेको होला?
एउटा हेर्ने हो भने उहाँहरूको काम र तयारी भनेको करिब एक वर्षसम्ममा उहाँहरूले केही काम गर्दै हुनुहुन्छ र पुराना कानुनहरू बाधक छन् भने एक वर्ष अभियान भनेको त्यो कानुन निर्माण गर्ने र कानुन संशोधन गर्ने अभियान राख्नुभएको भए हुन्थ्यो र त्यस पछाडिका 4 वर्षलाई त्यो कानुनको कार्यान्वयन र विकासका चाहिँ लहरहरू भनौँ न, जुन जनताले अपेक्षा गरेका छन्, जतासुकै त्यो हरियाली, सुन्दर बगैँचा, सुन्दर बाटाघाटा अनि उद्योग कल कारखाना, ती सपनाहरू चाहिँ त्यस पछाडि कार्यान्वयन गर्न थालेको भए हुन्थ्यो।
सुन्दर सपना
र अर्को एउटा कुरा के छ भने अरू राजनीतिक दलहरूले राजनीतिक प्रतिशोध राखेर विरोध गरे तापनि राम्रो काम गर्न खोजेको कुराका पछाडि त अहिले कसैका कार्यकर्ता पनि त्यसको डिफेन्स गर्ने पक्षमा छैनन्, जनता पनि छैनन्।
छैन, छैन।
यो सामाजिक अवस्थाका बिचमा पनि सरकारले अध्यादेश ल्याएर एक महिनाभित्रै म चाहिँ केही गरिहाल्छु कि अथवा म सङ्कटमै परेँ कि भन्ने कुराको एउटा जनाउ सङ्केत जुन दियो, त्यो दुई तिनवटा कुरा लाग्छ मलाई। एउटा कि त उहाँहरू पहिले गरिएका कामहरू जति बेला हामी चाहिँ बहुमतको सरकार कहिल्यै बन्न सकेन त्यति बेलाका बहुमत अल्पमतका खेलका बिचबाट विभिन्न सरकारहरूले छिर्ने बाटोको रूपमा अध्यादेशलाई प्रयोग गरे, उहाँहरू पनि पहिले गरेको कपी गर्न खोज्नुभयो। कि त उहाँहरूले संविधान र कानुन अनि अध्यादेशको खास भाव र सैद्धान्तिक विषय के हो, यसको अर्थ के हो, यो कति बेला प्रयोग गर्ने भन्ने कुरा बुझ्नु भएन। कि त उहाँहरू कन्स्टिट्युसन र कन्स्टिट्युसनल स्पिरिट जो छ त्यो स्पिरिटलाई उहाँहरू इग्नोर गरेर मतलब नगरेर हिँडिरहनु भएको छ। यो तिनवटा मध्ये एउटा कुरा त प्रश्न हो।
यहाँले पनि भन्नुभयो संसदलाई किन छल्न खोजिरहेछ भन्ने प्रश्न चाहिँ प्रधानमन्त्रीज्यूको यो पहिलो अधिवेशनमा उहाँले नबोलेको विषयदेखि लिएर अहिलेसम्म नै पनि छ त्यो संशय र प्रश्न चाहिँ।
हजुर
त्यसका बावजुद पनि सरकारले जस्तो तपाईँ हामीले मिडियाले, अधिवक्ताहरूले, संविधानविदहरूले भनिरहने त यो संविधान जबसम्म कायम रहन्छ र जबसम्म फेरिँदैन तबसम्म त त्यही व्यवस्था भन्ने होला।
हो
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश ल्याउनु नै गलत हो, यसले लोकतन्त्रको हुर्मत लियो भनेर रवि लामिछाने भन्नुहुन्थ्यो, अहिले पनि सोसल मिडियामा देख्न सकिन्छ।
हो।
अहिले चाहिँ यसलाई चाहिँ अन्तर्वस्तु के छन् उहाँहरूले खुलाउनु भएको छैन। उहाँहरूले त मन्त्री परिषदको निर्णय 14 गते मन्त्री परिषद बस्यो, त्यो दिन 3वटा निर्णय भएका छन् भनियो, त्यसमा अध्यादेश ल्याउने निर्णय प्रवक्ताले भन्नु भएन, त्यो बल्ल बल्ल स्रोतहरूबाट बल्ल थाहा पाइयो। 2वटा अध्यादेश ल्याएको भनियो, ल्याएको रहेछ 5वटा अध्यादेश। यो नियत चाहिँ के हुन सक्छ? एउटा छल्ने ढाँट्ने एउटा भयो, अर्को चाहिँ अन्तर्वस्तुका आधारमा आजको दिनमा अध्यादेशलाई हेर्ने कि अर्थात् यो संवैधानिक हो सामान्य हो भनेर हेर्ने। अन्तर्वस्तु के लाग्यो भने त उहाँहरूको तर्क चाहिँ विगतमा पार्टी फोड्नका लागि उहाँहरूले अध्यादेश ल्याउनु भयो, त्यस्तो त हामीले गरेको होइन भन्ने तर्क रहेछ। अन्तर्वस्तुमा हेर्ने कि अध्यादेश ल्याउने प्रक्रियालाई नियतलाई मात्र हेर्ने?
एउटा कुरा के हो भने जनताले संसद राज्यको र संविधानले सर्वोच्च निकायको रूपमा स्थापना गरेको संस्था हो भन्ने बुझेर विगतका दिनहरूको अनुभवका आधारमा यो 2/3 बहुमत दिएको हो। यो 2/3 बहुमत पाएको र संसदीय प्रणालीको संसद भनेको जनताको सार्वभौमिकताको सबैभन्दा ठुलो एक्सर्साइज गर्ने संस्था हो। संसदलाई जानाजान छल्न खोज्नु भनेको सार्वभौमिकतालाई कुल्चिनु हो, प्रष्ट रूपले हेर्ने हो भने। र अर्को कुरा फेरि के हो भने उहाँहरू जुन रूपले काम गरिरहनु भएको छ, उहाँहरूले जुन कानुनहरू संशोधनका लागि प्रस्ताव गरेर लिएर आउनु भएको छ, ती कानुनहरू यदि देशलाई 6-8 महिनामै अथवा एक वर्षभित्रै कायापलट गर्ने त्यति सुन्दर कानुनी प्रावधानहरू रहेछन् भने तापनि ती कानुनहरू पनि संसद चल्न सक्ने र संसदबाट सहज रूपले बहुमतको सरकार रहेको अवस्थामा संसद छलेर लिएर आउन खोजिएको कार्य यो कदापि संसदीय प्रणालीमा स्वीकार्य र संसदीय प्रणालीभित्र त्यसलाई चाहिँ रेगुलेट गर्नका लागि ल्याइएको संविधानको कन्स्टिट्युसनल स्पिरिट भन्छ र त्यो कन्स्टिट्युसनलिजमको प्रिन्सिपल अनुरूप छैन। यो जो कार्य गरिएको छ यो सरासर संविधान नपढिएको, नबुझिएको र गलत अभ्यास गरिएको हो अथवा संविधानलाई पूर्ण रूपले इग्नोर गरिएको र जनताले मत मार्फत गठन गरिएको जुन तल्लो सदन छ त्यो तल्लो सदनको कुनै औचित्य र भ्यालु छैन भन्ने कुराको सन्देश सरकारले दिएको बुझ्छु मैले।
ओके, यही जो संवैधानिक परिषद सम्बन्धीको अध्यादेश जो पठाइएको छ यसलाई विगतमा हेर्ने हो भने सुशीला कार्कीले पनि यसलाई गर्न खोज्नु भएको रहेछ, राष्ट्रपतिले फिर्ता पठाउनु भयो। कङ्ग्रेस एमालेको सरकार रहेका बेलामा 79 सालतिर हो जस्तो लाग्छ, त्यति बेला पनि यसलाई 3 जनासम्म भए पनि बैठक बस्न सक्ने, 2 जनाले पनि पारित गर्न सक्ने सम्मका प्रावधान राखेर केपी ओलीले पठाउनु भएको थियो, त्यति बेला पनि फिर्ता गर्नुभएको रहेछ राष्ट्रपतिले। यसपटक चाहिँ उहाँले फिर्ता गर्न सक्नुहोला, अर्थात् त्यति बेला जे भनिएको थियो सेपरेसन अफ पावर र 6 जनाको जो त्यहाँ नियुक्त यो पदाधिकारीहरू छन् उनीहरू भनेका नियुक्तिलाई सन्तुलित बनाउनका लागि राखिएका हुन्, त्यसलाई 3 जना 2 जनामा सीमित पार्न मिल्दैन भन्ने जो कारण उहाँले देखाउनु भएको थियो त्यो कारण चाहिँ यसपटक सरकारले लगेको अध्यादेशसँग मेल खान्छ कि खाँदैन र उल्टिने सम्भावना या त्यो लालमोहर नलाग्ने सम्भावना देख्नुहुन्छ?
यसमा एउटा कुरा के छ भने संवैधानिक परिषदको व्यवस्था, संविधान मैले अघि भने नि कन्स्टिट्युसनल स्पिरिट भन्ने चिज, संवैधानिक परिषदको गठन सम्बन्धी व्यवस्था हामीले हेर्ने भने संवैधानिक परिषद भनेको यस्तो संस्था हो त्यहाँनिर सरकार प्रमुख, प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल अनि दुईटै सदनका चाहिँ प्रमुख र उपप्रमुख अनि न्यायालय, राज्यका तिनैवटा अङ्गहरूको चाहिँ प्रतिनिधिमूलक संस्था त्यो हो। ती तिनवटा अङ्गका प्रतिनिधिमूलक संस्थाहरूको छलफलबाट निष्कर्ष निकालिएको कुराको सिफारिसलाई कार्यान्वयन सरकारले गर्दाखेरि लोकतन्त्रको सुन्दरता हुन्छ भन्ने कुरा हो। जस्तो एक हिसाबले भन्ने हो भने राज्यमा जोसुकै सरकारमा भए तापनि सत्तामा पुग्ने मात्रै अथवा निर्वाचित हुने मात्रै त जनताको प्रतिनिधि होइन, जनताको मत त त्यो मात्रै होइन, मत त पराजित हुनेसँग पनि छ। त्यस कारणले प्रतिपक्षी दलको भूमिका र महत्त्व संसदीय प्रणालीमा यति महत्त्व अर्थपूर्ण हुन्छ। जस्तो हामीले हेर्नु भने पार्लियामेन्टमा समितिहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण समितिको जिम्मा, जस्तो लेखा समितिको जिम्मा जहिले पनि प्रमुख प्रतिपक्षी दललाई दिने प्रावधान रहेको छ। यो किन दिइरहेको छ र संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेतालाई किन राखिराखिएको छ? तपाईँ बेलायतको एकजना प्रधानमन्त्रीले एउटा सन्दर्भमा भन्नुभएको थियो, म मेरो श्रीमतीसँग भन्दा बढी र मेरो श्रीमतीको भन्दा बढी मेरो प्रमुख प्रतिपक्षी दलको नेताको विशेषता, उसको मनपर्ने कुरा, उसको आनीबानी, हाउभाउ सब सारा कुरा म मेरो श्रीमतीको भन्दा बढी प्रतिपक्षी दलको नेताको बुझ्छु भन्नु।
मतलब देश बनाउने कुरामा त समन्वयात्मक हिसाबले जाने भन्ने कुरा त सिस्टमले बोलिरहेछ नि, प्रणालीले बोलिरहेछ नि। यहाँ बहुमतको कुरालाई प्राथमिकता दिनु हुँदैन है, सर्वसहमतबाट गर है भन्ने कुराको पहिलो इसेन्स, पहिलो चाहिँ सन्देश दिइरहेछ यहाँ। त्यो सरकारले सर्वसहमति कसरी कायम गर्न सकिन्छ भन्ने कुराको एक्सर्साइज पहिले गर्ने, त्यो सम्भव भएन भने बहुमतको प्रक्रिया मार्फत जाने भन्ने कुरा हो। अब यसमा पनि उपस्थितिका कुरा जस्तो पहिले एउटा चाहिँ संवैधानिक परिषदको बैठकमा लामो समयसम्म प्रमुख प्रतिपक्षी दलको नेताको अनिवार्य उपस्थितिको व्यवस्था पनि थियो। लामो समय उपस्थिति नहुँदा त्यो कुराको संशोधनका कुराहरू पनि आए र नगइदिने प्रवृत्ति पनि थियो।
नगइदिने प्रवृत्ति पनि देखियो
लामो समयसम्म हाम्रा संवैधानिक चाहिँ कन्स्टिट्युसनल बडीहरू चाहिँ नेतृत्वविहीन भएर बसेका अवस्था पनि थिए। त्यस्तो अवस्थामा ल्याइएको अध्यादेशको त औचित्य छैन भनेर विरोध भएको यो समाज, विरोध भएको यो चाहिँ बुझाइ, यो संविधान विपरीतको कार्यलाई अहिले आएर हामीले कसरी टोलरेट गर्न सक्छौँ, जबकि यो सरकारसँग 2/3 बहुमत छ र स्पिरिट हेर्नुहुन्छ भने अन्य दलहरू पनि संविधानका केही प्रावधानहरूको विषयमा संशोधन गर्ने कुरा र कानुनमा भएका कुराहरूको संशोधन गर्ने कुरामा नकारात्मक छैनन्। इभन यति भन्न सकिन्छ कि अहिले यो अध्यादेश मार्फत ल्याइएको कानुनको विषयमा सरकारले संशोधनको विषयमा कोहीसँग काहीँ छलफल गर्यो? अहिलेसम्म हेर्ने भने अध्यादेशमा के गयो र कतिवटा गयो भन्ने कुराको ट्रान्सपरेन्सी, यो जनतालाई, जनताको कुरा छोडिदिनुहोस्, संसदलाई कानुन निर्माण गर्ने जब भनेको law making, job of law making is only vested towards the parliament भन्छ।
छैन। निर्णय भित्रको अन्तर्वस्तु
संसदलाई मात्रै तोकिएको कार्य एक्सेप्सनली दिएको छ, लिएको छ जुन कार्यपालिकाले। संसदलाई त्यो विषयमा जिरो इन्फर्मेसन भएर अनि अध्यादेश जाने, त्यसमा पनि संसदको बैठक बोलाउनका लागि राष्ट्रपति कहाँ सिफारिस भएको र बोलाइसकेको बैठक अनि फेरि स्थगित गर्न लगाएर त्यो बिचमा यो एक्सर्साइज गर्नु भनेको it is totally against the constitutional spirit and against the constitutional provision. यो चाहिँ संविधानमा संविधानवादको र संविधानको व्यवस्थाको टोटल्ली बर्खिलापमा।
संविधानविदको हैसियतमा राष्ट्रपतिलाई चाहिँ यहाँको सुझाव जस्तो दुईवटा विषय, एउटा संवैधानिक परिषदका अन्तर्वस्तुहरू केही केही आएका कारणले यो विषय अलिक बढी खोतल्यौँ हामीले, अरू अध्यादेशमा के छ भन्ने कुरा अझै पनि बाहिर ल्याइएको छैन।
हजुर,
ती पाँचवटा अध्यादेशको सवाल र संवैधानिक परिषद सम्बन्धीको अध्यादेशका सवालमा राष्ट्रपतिलाई केही सुझाव छ?
राष्ट्रपतिको हकमा हेर्ने भने राष्ट्रपतिलाई सरकारले गरेका निर्णयहरूको आधारमा हामी अलिकति सेरोमोनियल अथवा कन्स्टिट्युसनल प्रेसिडेन्ट भएको व्यवस्था भएको कारणले गर्दाखेरि धेरै अधिकार त छैन, तर हामीले हेर्ने भने पुरानो चाहिँ अध्यादेश त फिर्ता गरिदिएको अवस्था छ। त्यसमा के विधेयक पनि गरेको छ, कतिपय होल्ड गरेको पनि छ।
विधेयकै पनि गरिदिया हो।
त्यो फिर्ता गर्दाखेरि के भनिएको छ भन्दाखेरि एउटा चाहिँ संसदबाट पारित हुने र संसद बस्न सक्ने अवस्थाको विद्यमानताको प्रश्नलाई अगाडि सारिएको छ। दोस्रो कुरा कन्स्टिट्युसनल स्पिरिट विपरीतको संशोधन उपयुक्त छैन भनेको छ। एउटा कुरा राष्ट्रपतिले यही संशोधनको प्रावधानलाई पहिले संवैधानिक चाहिँ एउटा व्यवस्था र त्यसको स्पिरिट विपरीत छ भनेर फिर्ता गरिएको चिजलाई पुनः जारी गर्न मिल्दैन र त्यो सक्नुहुन्न, गर्नुहुन्न भन्ने कुरा त उहाँले स्थापित गरेको नजिरले पनि कायम गरिदिएको छ। अब यसलाई कहाँबाट कसरी ल्याउने, के गर्ने भन्ने कुरा भन्दा पनि हामीले एउटा सरकारको काम जो छ नि, गराइ छ नि, यो लेभलको शङ्कास्पद आउन आवश्यक थिएन। तपाईँ जनताले चाहे अहिलेको सरकारलाई मत हालेका वा नहालेका जनताहरूले पनि यो सरकारबाट अपेक्षा गरेको छ र 5 वर्षको समयावधि यथेष्ट काम गर्नका लागि छ। तल्लो सदनमा देश विकास र परिवर्तनका लागि बाधक भएका कानुनहरूको संशोधनका लागि उचित तर्क र उचित विवेचनासहित जनता समक्ष लिएर गएका कानुनका संशोधनका विषयहरूलाई मलाई लाग्छ कसैले पनि रोक्न सक्ने स्थिति नभएको बेलामा जब अध्यादेशको सहारा सरकारले समाउन थाल्यो, कतै सरकारले मेरो समय अवधि सकिन लाग्यो, मेरो लामो छैन भन्ने बुझ्न पो थालेको हो कि भन्ने कुराको एउटा झल्को चाहिँ बाहिर आउँछ। हेर्नुहोस्, किनभने यो लेभलमा
त्यो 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 तहमा सरकार जान खोज्दैछ यति चाँडै, त्यो दुःखद हो नि त।
यो हतारो किन भन्नुहोस् त? मैले अघि भने त 5 वर्षको कार्यकाल सामान्यतया विकास गर्नका लागि एउटा सरकारको न्यूनतम समय अवधि 5 वर्षको हो। 5 वर्षको समयमध्ये पहिलो वर्ष भनेको आवश्यक कानुनको संशोधन तत्काल गरिहाल्नुपर्ने तत्काल र बिस्तारै गर्न मिल्ने बिस्तारै गर्दै गर्दै लगेर त्यस पछाडि कानुनको संशोधन पनि सँगसँगै र विकास र निर्माणका योजनाहरूलाई पनि सँगसँगै लगेर देशलाई कायापलट गरे हुने र गर्न मिल्ने, गर्न पर्छ भन्ने कुराको नागरिक र समाजको एउटा अपेक्षा रहेको बेलामा अहिले आएर जुन विभिन्न चाहिँ कामहरू सरकारले गरेका कामहरूको ड्यु प्रोसेस अफ लको उल्लङ्घन गरेका कुरा अनि विकास र निर्माण र समाधानका कुराहरूमा हेर्ने हो भने चाहिँ कानुन र संविधानले बोलेका कुराहरूको चाहिँ छल्ने प्रवृत्ति यी जो देखिएका छन्, जो भइरहेछन्। अनि त्योभन्दा ठुलो कुरा हामी के बुझ्नु हुँदैन भने संसदीय प्रणालीमा मल्टिपार्टी डेमोक्रेसी, बहुदलीय प्रजातन्त्रलाई हाम्रो संविधानले स्वीकार गरिसकेको अवस्थामा कुनै पनि सानो दल अथवा प्रमुख प्रतिपक्षी दल त अझ महत्त्वपूर्ण रूपले यो प्रणालीमा यो सरकारको सफलताको एउटा आधार हो। यसले दुईटा कुरा गरेको छ। एउटा शक्ति सन्तुलनको सिद्धान्तलाई नेपालमा फेरि विग्रहको स्थितिमा लगेको छ, किनभने यही व्यवस्था अहिले के भयो भन्दाखेरि जो अध्यादेश मार्फत पेश गरिएको छ यी कुराहरू त संसदमा भएका अन्य राजनीतिक दलहरूको त अबको विरोधको विषयवस्तु बने नि त, एउटा द्वन्द्व आफै सिर्जना गर्यो सरकारले। दोस्रो कुरा, शक्ति सन्तुलनको जुन संवैधानिक प्रावधान छ त्यसलाई इग्नोर गर्न खोज्नु भनेको म सरकार यो संविधानभन्दा माथि छु, संविधानभन्दा पावरफुल हुँ भन्ने कुराको एउटा सन्देश दिन लागेको जस्तो देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, यसले चाहिँ जुन हाम्रो संवैधानिक प्रणाली अथवा सरकारको चाहिँ जुन तीन अङ्गको एउटा अन्तर चाहिँ समन्वयात्मक हिसाबले देशको विकास र प्रगतिलाई, समाजको रूपान्तरण र विकासको कुरालाई अन्तर समन्वयात्मक हिसाबले अगाडि बढाउनु पर्ने कुरामा सुरुमै द्वन्द्व सिर्जना गरेर सरकार मात्रै केही गर्न खोजेको छ, सबै बाधक हुन् भनेर बाधक कहाँ भए भन्ने कुराको परीक्षणै नगरी अगाडि नै बाधक भए भन्ने कुराको जुन एउटा म्यासेज दिन खोजिएको छ, यसले विपक्षीहरूलाई झन् चिढ्याउने काम गरेको छ।
हो हो हो, बडो महत्त्वपूर्ण विषय हो।
किनभने
अहिले यो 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 एउटा जनमानसमा पनि उठिरहेको प्रश्न र धारणा हुन सक्छ, सरकारले किन कानुन हेर्नु पर्यो?
हजुर
सरकारले त काम गर्ने हो। पहिले बोलेर सकिए, उनीहरू बोलेर काम गरेनन्, धेरै कानुन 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 भनेका कारणले उनीहरूले काम गरेनन्, यो सरकार त काम गर्ने हो भन्ने एउटा जनमानसमा धारणा। अर्को प्रधानमन्त्री बालेन्द्र शाहले मलाई व्यक्तिगत रूपमा पनि यसपटक राम्रो लागेको भनेको चाहिँ उहाँले हरेक प्रदेशका सांसदसँग अन्तर्क्रिया गर्नुभयो, समानुपातिक सांसदसँग अन्तर्क्रिया गर्नुभयो, राम्रो गर्नुभयो।
हो
तर उहाँले आजसम्म कुनै पनि दलसँग अन्तर्क्रिया गर्नुभएको देखिएको छैन।
हो।
किन त्यो पछि पार्न खोज्दै हुनुहुन्छ? किन उहाँहरूलाई स्थान दिइरहनु भएको छैन? या यहाँले भने जस्तो त्यो समय त्यति चाँडै निम्त्याउन खोज्दै हुनुहुन्छ उहाँ?
अब एउटा कुरा हेर्ने भने अहिलेको सरकार, म शुभचिन्तक भएर भन्नुपर्दाखेरि अहिलेको सरकारले सामाजिक द्वन्द्व सिर्जना गर्ने पनि होइन, अहिलेको सरकारले अन्तरपार्टी द्वन्द्व सिर्जना गर्ने पनि होइन। अहिले अन्य राजनीतिक दलहरूलाई पनि समाजले के भनिरहेछ भन्दाखेरि विकासका लागि बहुमतको सरकार आएको छ, तिमीहरूले केही केही कुराहरूमा त्यो काम गर्ने स्पिरिट र काम गर्ने तरिका तिमीहरूले मिलाउन सकेका थिएनौ, अबको सरकारले मिलाउँछ, त्यो कुरामा तिमीहरूले पनि समर्थन गर्नुपर्छ, होइन भने अस्ति जुन परिणाम आयो त्यो परिणाम फेरि दोहोरिन सक्छ भन्ने कुराको सङ्केत गरिसकेका छ। त्यसैले अरू सबै राजनीतिक दलहरू पनि सजग भएका छन्। पहिले उनीहरूले के कति गरे भन्ने कुराको मूल्याङ्कन त आफ्नो ठाउँमा छँदैछ।
यतिसम्म सजग भइदिए कि गलतलाई पनि गलत भन्न नसक्ने खुलेर अवस्थामा पुगे नि त, चिन्ताको विषय त।
अब होइन, यस्तो हो, तपाईँ जहिले पनि यो महत्त्वाकांक्षा र आकाङ्क्षा जो छ नि, मान्छेमा सपना बाँडिन्छ नि, सपनाको अपेक्षा हुन्छ नि, ती अपेक्षा जस्तो हिजो साँच्चै भन्यो भने केपी शर्मा ओलीबाट सुरु भएको सपना बाँड्ने कामको सुरुवात नेपालमा सारा देशलाई यहाँसम्म लान सकिन्छ भन्ने कुराको त्यो ठुलो सपना नेपालीहरूले देखेका थिएनन्। उहाँले बाँडेको सपनालाई उहाँले कति कार्यान्वयन गर्न सक्नुभयो, कति समय उहाँले सरकार चलाउन पाउनुभयो, कति समयसम्म सरकारै चलाउन पाउनुभयो, कतिपय डिफेन्स गरेर बस्नु पर्यो, त्यो दोस्रो पाटो होला होइन। अबको समयमा त जनताले के खोजिरहेको छ भन्दा केपी ओलीले देखाएको सपनामा 3 गुणा 4 गुणा 5 गुणा थपेर अहिलेको नयाँ सरकारले सपना देखाएर आएको छ। त्यो जनताहरूले देखेको सपना हो। यो सपना पुरा गर्न यो सरकारले सकेन भने यो त विस्फोटक हुन्छ। हेर्नुहोस्, किन विस्फोटक हुन्छ भन्नुहुन्छ भने अब 5 वर्षसम्म अर्को सरकारको विकल्प पनि छैन।
छैन।
यो सरकारले सुशासन दिन सकेन, जनताका इच्छा बुझेन, जनता भनेका चाहिँ मलाई भोट हाल्ने मात्रै हुन्, अरू होइनन्, अथवा भोट हाले पनि नहाले पनि, भोट हाले पनि चाहिँ नहाले पनि मेरा चाहिँ सरोकारका विषय सकिए, अब फर्दर मेरो तरिका हो भन्ने हिसाबले जाने, यी यावत परिस्थिति आयो भने हाम्रो समाज कस्तो फरक छ भने यति छिटो परिवर्तनको विकल्प सोध्छ हाम्रो समाजले। यो कुरा चाहिँ विगतका घटनाहरू हेरे हुन्छ, विगतका घटनाहरू हेरे हुन्छ। यो परिस्थिति बन्यो भने मध्यावधि चुनाव होइन, फेरि बिचमा कुनै एउटा गम्भीर परिस्थितिको चाहिँ गम्भीर घटनाको चाहिँ हामी एउटा नयाँ इतिहास रच्नुपर्ने दिन आउन सक्छ। त्यस कारणले यो सरकारलाई गलत काम गर्ने र असफल हुने छुट छैन।
ओके, मैले फेरि त्यो संवैधानिक परिषदको विषयमा थोरै फर्किएँ।
हजुर
संवैधानिक परिषदबारे जे जे हाम्रो संविधानमा उल्लेख गरिएको छ र कानुनमा पनि उल्लेख गरिएका छन्, ती विषयवस्तुहरू हेर्दा खासै त्यसमा प्रश्न उठाउनु पर्ने छैन।
हजुर हजुर,
सन्तुलित गर्न खोजिया छ, त्यसलाई अझ कसरी सन्तुलित र निष्पक्ष बनाउने भन्ने बारेमा सोध्न खोजिएको छ। कुन दिनदेखि चाहिँ हाम्रो न्यायपालिकाको प्रमुखले नै आफ्ना निकटका मान्छेलाई मन्त्री नियुक्त गर्न लगाएका घटनाहरू त हामीले देखेकै हो नि त विगतमा।
सहभागितामूलक हो।
कुन दिनदेखि चाहिँ हाम्रो संवैधानिक परिषद त्यो सन्तुलित बनाउन राखिएका व्यक्तिहरूका बीचमा भागबन्डा गर्ने हतियार बन्न थाल्यो र कसरी चाहिँ त्यो राजनैतिक न्यारेटिभको अवस्था बन्यो होला त्यसभित्रमा?
अब विगतका कानुनी व्यवस्था र विगतका अभ्यास हेर्ने भने कानुनी व्यवस्थालाई हामी दुई ढङ्गले हेर्छौँ। एउटा कानुनी व्यवस्थाको सकारात्मक प्रयोग, अर्को नकारात्मक प्रयोग। यहाँ इन्क्लुजन र यहाँनिरको उपस्थितिको बाध्यकारी व्यवस्था भनेको कुनै पनि बाँडफाँडको प्रावधानको बाध्यकारी व्यवस्था होइन।
होइन।
विगतमा त्यो गरिएको थियो भने त्यो बिल्कुल गलत अभ्यास गरिएको, त्यो संविधान र कानुन विपरीत चाहिँ गरिएन, तर संवैधानिक र कानुनी व्यवस्थाले परिकल्पना गरेको भन्दा फरक अभ्यास भयो भने त पुरानो त अभ्यास गलत होला नि त।
हो।
पुरानो अभ्यास गलत हो भने अभ्यास सुरु गरे भने त नयाँ अभ्यास।
हो।
अहिले हेर्ने भने त तपाईँ बहुमतकै प्रावधान राख्ने हो भने पनि, जस्तो संशोधनै गर्ने हो भने केही न्यायोचित, अर्थपूर्ण र लजिकल त हुनु पर्यो नि। जस्तो एक हिसाबले कुरा गर्ने हो भने पहिले लामो समयसम्म प्रमुख प्रतिपक्षी दलको नेता बैठकमै उपस्थित नहुने, मिटिङै नहुने त्यो अवस्था थियो।
हो।
ल 3 पटक अथवा 4 पटकसम्मको बैठकमा निरन्तर अनुपस्थित भएमा पाँचौँ पटकको बैठकमा बहुमतको निर्णयले अथवा फलानाको अनुपस्थितिमा पनि हुन सक्ने जो अवरोध भन्छ, अवरोधका विकल्प खोजे भयो नि त, होइन? तर पहिले विगतमा के गरे कसो गरे अभ्यास गलत भयो भन्ने हिसाबले कानुनी व्यवस्था गलत होइन र अभ्यास गलत छ भने त अभ्यास सुधार्नु पर्यो नि। कानुनी व्यवस्था त्रुटि हो र। अहिले तपाईँ संवैधानिक परिषदको कुरा गर्नुहुन्छ भने प्रधान न्यायाधीशको प्रावधान पनि जो छ, जब प्रधान न्यायाधीशको नियुक्तिको सवाल हुन्छ, सिफारिसको सवाल हुन्छ, सिफारिसको सवालमा त्यहाँ पनि कुनै समस्या छैन।
हो।
हेर्नुहोस्, बालवाला प्रधान न्यायाधीश हुँदैखेरि व्यवस्था चाहिँ के हो भने बालवाला प्रधान न्यायाधीश हुँदैखेरि सिफारिस गर्नुपर्ने हो एक महिना।
छैन। एक महिना पहिले।
तपाईँ संविधानमा हेर्नुहोस्, एकदम क्यालकुलेटिभ म्याथमेटिकल छ। तपाईँ प्रधान न्यायाधीश बालवाला हुँदै अहिलेको हेर्नुहोस् त सिफारिसै छैन।
हो।
पहिले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत हुँदैखेरि उहाँ भएको संवैधानिक परिषदले चाहिँ सिफारिस पठाउनु पर्ने हो।
एक महिना पहिले। हो।
अब त्यो सिफारिस पठाउन सकिएन। अहिलेको योभन्दा अघिल्लो सरकारमै सिफारिस पठाउनु पर्छ है, यहाँ संवैधानिक र कानुनी त्रुटि हुने भयो भन्दाखेरि विगतको सरकारले त्यो कार्य गरेन। अब अहिले आएपछि पनि के चाहिँ प्रश्न छ व्यवस्था भन्दाखेरि आफ्नै सिफारिस आफैले गर्न मिल्दैन।
हो।
त्यस कारणले यदि प्रधान न्यायाधीश चाहिँ रिटायर भइसकेको अवस्था छ भने उहाँ बाहेकको अन्य संवैधानिक परिषदका व्यक्तिहरू बसेर उहाँको सिफारिसको विषयमा मात्रै निर्णय गर्ने हकमा चाहिँ उहाँको अनुपस्थितिमा अन्य संवैधानिक परिषदका सदस्यहरू बसेर सिफारिस गर्ने हो।
सर, अहिले जस्तो कायम मुकायम प्रधान न्यायाधीशको रूपमा सपना प्रधान मल्ल हुनुहुन्छ, उहाँको उपस्थिति चाहिँ यो परिषदमा हुन्छ कि हुँदैन?
हजुर,
किनभने अब यो प्रधान न्यायाधीश पनि नियुक्त गर्नुपर्ने प्रक्रिया छ, यो अलिक चासोको विषय पनि छ। यो कसरी हुन्छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ, र कसरी गर्नुपर्छ? अहिले के भनिन्छ भने यो न्यायाधीशहरू सबै पार्टीका भए, विगतका नियुक्तिहरू सबै पार्टीगत भए, हामी त अब नयाँ बाटोबाट जाने हो भनेर चुनाव पहिले पनि भनेको, हाम्रा कानुनी विषयहरू बाधक छन्, अहिले पनि त्यो जनमतले जसले त्यो मुद्दामा भोट हालेको थियो त्यसले अहिले पनि त्यही हुनुपर्छ भनिरहेको छ। कसरी अघि बढ्ने हो यो विषयमा चाहिँ?
अब एउटा कुरा के हो भने सबै पार्टीगत भए भन्ने कुरा जो छ यो भनेको राजनीति नबुझेका व्यक्तिहरूले गर्ने तर्क हो। तपाईँ पहिले काङ्ग्रेस र एमाले भएर झन्डा बोकेर लामो समयदेखि तिनै पार्टीहरूलाई भोट हालेका मान्छेहरूले अहिले कुनै समयमा राप्रपामा हाले होला, कुनै समय काङ्ग्रेसमा हाले, कुनै समयमा एमालेमा हाले, कहिले कुनै समय अहिले आएर हामी देख्छौँ धेरै जसोले रासोपामा हाले।
को को पार्टीको भनेर ट्याग लगाइन्छ होइन?
अनि काङ्ग्रेसकै भनिएका गुणाकर भट्टलाई त राष्ट्रिय योजना आयोगका दियो त नियुक्ति, विज्ञता पनि रहेछ।
को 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 यसरी नागरिकलाई चाहे जो उच्च पदस्थ होस्, चाहे सामान्य नागरिकता दाबी गर्ने हैसियतको व्यक्ति होस्, नागरिकलाई मल्टी पार्टी डेमोक्रेसी भएको ठाउँमा फलानु फलानु पार्टीको मान्छे भनेर इङ्गित गरेर त्यसलाई ट्याग लाउने काम जो छ नि, यो सबैभन्दा गलत संस्कार हो।
ओके,
तपाईँ खास कुरो के हो भने मल्टी पार्टी डेमोक्रेसी भएको ठाउँमा निर्वाचनमा मत हाल्ने अधिकार जसलाई छ त्यसले एउटा राजनीतिक दल चुज गर्छ। हेर्नुहोस्, राजनीतिक दल चुज गर्ने कुरामा कसैले लामो समयसम्म कुनै राजनीतिक दलको समर्थन गर्ला, कोही छोटो समयको लागि गर्ला, कोही कुनै हिसाबले सक्रिय होला, कुनै निष्क्रिय होला। तर पनि कुनै पनि नियुक्तिको हकमा जाने हो भने अहिलेसम्म भोटै नहालेको मान्छे खोजौँ नि त नेपालमा। दलको बाहिरको मान्छे खोज्ने हो भने, दल बाहिरको मान्छे खोज्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त दलै होला नि त, होइन?
हो,
एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र अर्को चाहिँ राप्रपा लगायतका अनि चाहिँ के अरे हाम्रो माटो चाहिँ श्रम संस्कृति पार्टी जो छ, यी पार्टीमा भोट हालेका भन्दा बाहिरका मान्छे खोज्ने हो र भन्न खोजे के एउटा मेजर कुरो के हो भने सबै राजनीतिकै हुन्छन्, गैर राजनीतिक मान्छे यो देशको नागरिक हुन पनि योग्य होइन।
श्रम संस्कृति।
हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ। सबैले राजनीतिक समर्थनमा कुनै कुनै समयमा कुनै राजनीतिक दल, कुनै समयमा कुनै राजनीतिक दल समाए गरे, मतदान गरे। तर जब कुनै पनि एउटा स्वतन्त्र जिम्मेवारीमा कोही व्यक्ति पुग्छ, त्यो स्वतन्त्र जिम्मेवारीमा पुगिसकेपछि त्यो व्यक्तिले त्यो पदीय हैसियत र जिम्मेवारी अनुसार काम गर्न सको सकेन भन्ने कुरा चाहिँ मेजर प्रश्न हो। हेर्नुहोस्,
ओके, यो प्रधान न्यायाधीशको सवाल चाहिँ
प्रधान न्यायाधीशको सवालमा हेर्नुहुन्छ भने मैले अघि भने हामीले संविधान र हामीले कानुनको उल्लङ्घन पहिले भइसकेको छ। किन भन्नुहुन्छ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश पनि सदस्य रहने व्यवस्था छ, सबैको उपस्थितिमा बैठक बसेर निर्णय गर्ने भन्ने कानुनी प्रावधान छ।
हो,
त्यसको स्पिरिट के हो भन्दाखेरि बालवाला प्रधान न्यायाधीश भएकै समयमा नयाँ प्रधान न्यायाधीश हुनेवाला प्रधान न्यायाधीशको सिफारिस जानुपर्छ भन्ने मान्यता त्यसले राखेको छ। त्यो समय जुन सीमा, समय सीमा हो संविधान र कानुनले तोकेको, त्यो सीमा नाघिसकेको अवस्था भएको कारणले संविधान र कानुनको कानुनी व्यवस्थाको उल्लङ्घन भइसकेको अवस्था छ। अब यसको विकल्प के हो भन्दाखेरि आफ्नो विषयमा सिफारिस गर्न आफैले मिल्दैन। त्यो नमिल्ने कारणले गर्दाखेरि जो प्रधान न्यायाधीशको पद अहिले संवैधानिक परिषदमा छ, मात्र प्रधान न्यायाधीशको सिफारिसको हकको निर्णयमा प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश त्यहाँ उपस्थित रहनुहुन्न, अन्य निर्णयमा उहाँ संलग्न हुन सक्नुहुन्छ। तर अहिले र पहिलेकै कुरामा पनि मैले गरेको अभ्यास र भएको छलफलबाट के बुझिन्छ भन्दाखेरि पहिलेका के अरे राजनीतिक दलहरूदेखि लिएर अहिलेको सरकारदेखि लिएर नेपाल बार एसोसिएसनले विगतका दुईटा तिनवटा राष्ट्रिय सम्मेलनहरूमा समेत छलफल गर्दै पारित गर्दै आएको कुरो चाहिँ के हो भने प्रधानमन्त्रीलाई यहाँ राख्न आवश्यक, प्रधान न्यायाधीशलाई यहाँ राखिरहन आवश्यक छैन भन्ने कुराको निष्कर्ष आएको छ। संविधान संशोधन गर्नका लागि यो प्रावधान हो भन्ने कुराको सिफारिस पनि भएको छ, सबै कन्भिन्स भएको छ।
अघिल्लो वर्ष पनि आयो।
यही कन्भिन्स भएको विषय त संविधान संशोधन त हुन सबैको साझा सहमतिमा हुने प्रावधानहरू छन्, अध्यादेश किन ल्याइँदैछ के? सरकारले सोचेको गरेको र बुझेको के हो भन्ने कुरा, यही कुरामा मैले भनिरहेको कुरा हो भने
सर, अध्यादेश ल्याउने सवालमा जस्तो हामी यो 52 जनाको जो संवैधानिक नियुक्ति 4-5 वर्षपछि पोहोर साल फैसला आयो, त्यसमा संवैधानिक इजलासले जुन कोणको जुन वजनको वजनदार फैसला दिनुपर्थ्यो त्यो दिएन कि भनेर त्यति बेला पनि प्रश्न उठ्यो।
हो।
त्यो के सवालमा त भन्दाखेरिमा यति महत्त्वपूर्ण विषयमा सङ्ख्या घटाएर, गणपूरक सङ्ख्या घटाएर कम्तीमा अध्यादेश ल्याउन चाहिँ पाउँदैन है भनेर भनिदिएको भए त्यो दीर्घकालीन प्रभाव पार्ने खालको फैसला हुन सक्थ्यो। त्यसमा सर्वोच्च अदालत चुक्यो। त्यसको लगत्तै फैसला आएको 2-3 दिन पछि नै केपी ओलीले अध्यादेशका रूपमा लग्नु भएको हो। र अहिले पनि त्यो सर्वोच्च अदालत एक ठाउँमा चुक्ताको परिणाम यसपटक हामी यति लामो बहस गरिरहेछौँ भनेर भन्यो भने
अब त्यसमा नियुक्तिको प्रश्न जो उठेको थियो त्यसमा पनि विभिन्न किसिमका रायहरू आए, आइन्दा यस्तो गर्नु हुँदैन भन्ने कुराको रियलाइजेसन त्यहाँ देखाइएको छ। एउटा कारण के पर्यो भन्नुहुन्छ भने जब मुद्दा पर्यो, मुद्दा परिसके पश्चात तत्काल स्टे अर्डर जारी भएन। स्टे अर्डर जारी नभएपछि हामीले 52 जनाको नियुक्तिको विषय भनेको तपाईँ 52वटा संवैधानिक अङ्ग भनेको साँच्चै भन्ने हो भने सेपरेसन अफ पावरको प्रिन्सिपल अन्तर्गत हेर्ने हो भने तिनवटा अङ्गलाई छुट्टा छुट्टै कार्य गर्ने अधिकार दिएको छ। ती बाहेक पनि कतिपय इन्डिपेन्डेन्टली गर्ने काम हुन्छ जो सरकारको हस्तक्षेपभन्दा बाहिर स्वतन्त्र होस्।
भन्ने मान्यताका आधारमा संवैधानिक अङ्गको विकास गरिएको, त्यो स्थापना त्यसरी गरिएको। त्यसरी स्थापना गरिएका यति महत्त्वपूर्ण संस्थाहरू लामो समयदेखि भ्याकुम बस्नु भनेको त सबै राज्य पनि एक हिसाबले सङ्कटमा जाने, समस्यामा जाने परिस्थिति हो। त्यो परिस्थितिको विषयमा जब अध्यादेश आएर नियुक्ति भयो, त्यसमा पनि बहुमतका आधारमा निर्णय गर्ने विषय आएको थियो। त्यो निर्णयको विषयमा जब स्टे अर्डर प्राप्त नभएर अगाडि बढ्यो मुद्दा, त्यो बढिसकेपछि करिब करिब उनीहरूको कार्यकाल सिद्धिने सिद्धिने बेलामा आयो।
धेरैको त सकिसक्यो
कार्यकाल सिद्धिने बेलामा फैसला आउँदाखेरि त्यो फैसलाले फेरि त्यो व्यवस्था उल्टाउन सक्ने आँट पनि गरेन र भएका कामहरू फैसलाले नियुक्ति उल्टाउँदा नियुक्ति मात्रै होइन, नियुक्ति गरिएका व्यक्तिहरूले गरेका निर्णय पनि त उल्टाउनु पर्यो होला नि, तिनीहरूको पनि लेजिटिमेसीको प्रश्न उठ्छ होला नि। कतिपय कुरामा राज्यले पहिले पहिले सुरु सुरुमा गरिएका अभ्यासहरूबाट चाहिँ आगामी दिनहरूमा के सिक्ने भन्ने कुराको सन्देश दिन्छ। त्यो फैसलामा प्रश्न के भनिएको छ भन्दा आइन्दा अध्यादेश ल्याउँदा र नियुक्तिका विषयमा सरकार सतर्क हुनुपर्ने विषयहरू के के हुन् भन्ने कुरा प्रष्ट रूपले लेखिदिएको छ। ती कुराहरू चाहिँ
भनिदियो, तर कसी चाहिँ लगाइदिनु पर्थ्यो भन्ने एउटा पक्षको बहस थियो।
त्यो बेलाको नियुक्तिलाई बदर गरेन, तर यो हकमा एकचोटि छुट भयो, गरिहाल्यौ, आइन्दाका विषयमा चाहिँ तिमी सतर्क भएर मात्रै गर है, तिम्रो जुरिसडिक्सन भनेको यस्ता बिचमा कठपुतली कानुन लिएर आउने होइन।
त्यो कुरा अहिले मान्नु पर्थ्यो त्यो कुरालाई।
यसलाई अध्यादेश भनेको कठपुतली कानुन होस्। किन भन्नुहुन्छ भने यो रेकग्नाइज्ड ल होइन। किन भन्नुहुन्छ भने जनताले रेकग्नाइज्ड गरेको कानुन यो होइन। त्यो संसदप्रति सरकार उत्तरदायी भन्ने हुन्छ, सरकार संसदप्रति नै उत्तरदायी नभएपछि जनताले सिर्जना गरेको संसद डेलिगेटेड सभरेन्टीको कुरा त भ्यालु नै रहेन नि। त्यस कारणले तपाईँ यो अध्यादेश भनेको चिज कस्तो हो भने जनतालाई इग्नोर गरेर, संसदलाई इग्नोर गरेर, सरकारको सुप्रिमेसीको एउटा दम्ब देखाएर, अनि अर्को कुरा यो रेगुलर ल होइन। यो नर्मली के हुन्छ भन्दाखेरि अहिले यो ल्याउनुभन्दा अगाडि नै 2/3 बहुमत भएको संसदमा पेश गर्न डराउने सरकारले ल्याएको अध्यादेश दुईटा सदनबाट पास हुन्छ त? प्रष्ट रूपमा पास हुँदैन। संसद बसिसक्दाखेरि त यो पेश हुनुपर्छ। अनि दुईटा तिनवटा नियुक्तिका लागि अध्यादेश ल्याएर बस्न लागेको संसदलाई छलिरहेको अवस्था छ भने संसद बसेको मितिले तुरन्त पेश गरेर पास गर्नुपर्ने ऐन त्यहाँबाट पास नहुने निश्चित भएको छ भने यो त कठपुतली 15 दिनका लागि, 2 महिनाका लागि, 3 महिनाका लागि मात्रै कानुन हो।
ओके
त्यस कारणले यो कानुन टेम्पोररी ल हो, यो कठपुतली कानुन हो जो सत्ताले मात्रै चिन्छ।
ओके, यो अहिले प्रधान न्यायाधीश नियुक्तिको विषय रोल क्रम अनुसार हामीले यस अहिलेसम्म भइरहेको रोल क्रम अनुसार वरिष्ठताको आधारमा खास गरी भइरहेको छ र सिफारिस गर्दाखेरि फेरि यसपटक पनि 6 जनाको नाम सिफारिस भएको छ। त्यो भनेको वरिष्ठता नै मान्नुपर्छ भन्ने बाध्यता सायद नभएर हुनुपर्छ। यसपटक सरकारले केही यो क्रमभङ्गता भनिरहेको छ हरेक ठाउँमा, यसपटक पनि क्रमभङ्गता यसमा पनि हुन सक्छ कि भन्ने आशंका गरिन थालिएको छ। प्रधान न्यायाधीश नियुक्तिको सवाल चाहिँ अहिलेसम्म हामीले जे गरिरहेका छौँ त्यही अनुसार जानुपर्छ कि क्रमभङ्गता गरेर अरू 5 जना वरिष्ठताको आधारमा छैटौँ नम्बरमा रहेकोलाई पनि नियुक्त गरिदियो भने फरक पर्दैन, के हुन्छ यसमा?
मेरो यसमा के छ भने नयाँले नयाँ गर्ने होइन, नयाँले राम्रो गर्ने हो। मेरो कुरा प्रष्ट। तपाईँ सिफारिस 6 जनासम्मको सिफारिस भएको विषय का पछाडिको कुरा हेर्ने हो भने त्यहाँ के कुराको आशंका गर्ने ठाउँ राखेको हो भन्दाखेरि वरिष्ठतम मध्येको 1 नम्बरको व्यक्ति जो प्रधान न्यायाधीशका लागि सिफारिस गरिएको छ, 2 नम्बरको व्यक्ति, 3 नम्बरको व्यक्ति, if they have any questions, तिनीहरूमा सिरियस क्वेसन कुनै देखियो भने, तिनीहरूको योग्यतामाथिको क्षमतामाथिको कुनै प्रश्न देखियो भने त्यो योग्यता र क्षमतामाथिको प्रश्नले तिनीहरूलाई नियुक्ति गर्न सक्ने स्थिति भएन भने फेरि जिरो लेभलबाट नयाँ सिफारिसको प्रक्रिया अवलम्बन गरिरहन नपरोस्। त्यस कारणले प्लस अर्को कुरा 6 जनाको सिफारिसको कुरा के हो भन्दाखेरि सामान्यतया यो 6 जनाको सिफारिसको प्रावधानले म मात्रै निर्विकल्प हो प्रधान न्यायाधीश, त्यस कारणले मैले जे पनि गर्न पाउँछु र सक्छु भन्ने कुराको तानाशाही स्वभाव चाहिँ प्रधान न्यायाधीश, तानाशाह त जो पनि हुनसक्छ नि, प्रधान न्यायाधीशमा त्यो तानाशाहको मानसिकता विकास नहोस्, किनभने दोस्रो तेस्रो विकल्प पनि छन् है भन्ने कुराको जनाउ दिनका लागि राखिएको प्रावधान हो। यसमा हाम्रो अहिलेसम्मको अभ्यास हेर्ने भने विगतका केही केही घटना बाहेक हामीले प्रथम मर्यादा क्रमको व्यक्तिलाई नै प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्दै आएको हाम्रो इतिहास छ। र यसपालि यदि छल नै हो भने अथवा त्यो रोल क्रमभन्दा विपरीत गर्ने हो भने नयाँले नयाँ गर्नका लागि रोल क्रम मिच्ने होइन, राम्राका लागि हो।
यसपटक
अहिले भएका वरिष्ठतम मध्येका 1, 2, 3 का जुन सिरियलमा रहेका न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूको अयोग्यता के हो भन्ने कुराको जस्टिफिकेसन त चाहियो नि, समाजले पत्याउनु पर्यो नि, सिस्टम र कानुनले पत्याउनु पर्यो नि, कानुनले देख्नु पर्यो नि त्यो कुराहरू। हो यो अवस्था बन्यो भने त्यो कुराको अर्थपूर्ण होला। र अर्को कुरा पनि मलाई के लाग्छ भने नयाँले नयाँ गर्ने भन्ने क्रममा यदि नयाँ गरिदिउँ त भनेर नयाँ काम भयो भने यो चिजले भोलि के कुराको संस्कार विकास गर्छ भन्ने कुरा पनि प्रश्न छ।
ओके, यो प्रधान
यस्ता कुराहरूमा हामी गयौँ भने संवैधानिक अभ्यासमा प्रथागत हिसाबले गरिएका अभ्यासहरू, जस्तो बेलायतमा हेर्नुहुन्छ भने त्यहाँ संविधानभन्दा पनि प्रथागत परम्पराहरूका आधारमा त्यहाँको देश चलेको छ। हामीमा पनि संविधान भए तापनि धेरै कुराहरू प्रथागत रूपमा चलेका कुराहरू जो छन् तिनीहरूको उल्लङ्घन गर्न अथवा तिनीहरूको विकल्प सोचिरहँदाखेरि चाहिँ हामीले भोलि फेरि त्यसको उल्लङ्घन हुने अवस्थाको उल्लङ्घन हुने व्यवस्थाले भोलि कसैले त्यसको नाजायज फाइदा उठाउन सक्ने हो कि, भोलि त्यसैको विरोध आज रासोपाले जसरी गरिरहेछ नि त्यसरी नै गरिरहेको भोलि कसैले गरेको कामको विरोध रासोपाले नै गर्नुपर्ने दिन आउँछ कि भन्ने कुराको प्रश्न चाहिँ अहिलेको सरकारले सोचेर मात्रै त्यो काम गर्नुपर्छ जस्तो लाग्छ।
ओके, यो खुला प्रतिस्पर्धा भन्ने शब्द बडो चर्चामा ल्याइएको छ क्या अहिले।
हजुर,
न्यायाधीश र प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिको, प्रधान न्यायाधीश त भएन, न्यायाधीशको नियुक्तिको सन्दर्भ चाहिँ यो खुला प्रतिस्पर्धाको विषय कतिको जायज विषय हो, अर्थात् जायज बहस हो?
खुला प्रतिस्पर्धा भन्दा पनि म त क्वालिटेटिभ मान्छे जज हुनुपर्छ भन्ने कुराको मान्यता राख्छु। क्वालिटेटिभ जज कसरी आउँछ भन्ने कुरामा खुला प्रतिस्पर्धा मात्रै पनि होइन। खुला प्रतिस्पर्धा त राखिएला, तर खुला प्रतिस्पर्धामा चाहिँ क्वालिटेटिभ जज प्रतिस्पर्धा गर्नै आएनन् भने चाहिँ खुला प्रतिस्पर्धाबाट उत्कृष्ट ल्याउन सकियो। न्यायाधीश भनेको यस्तो व्यक्ति हुनुपर्छ कि त्यो भनेको त करिब करिब पहिलेको समयमा हेर्ने हो भने र अहिलेकै समयमा पनि हेर्ने हो भने न्याय भन्ने चिजको कुनै आयतन छैन, त्यो अनुभूति गर्ने चिज हो, आत्मा अथवा स्पिरिचुअल कुरा हो। त्यो कोही कहीँ गएर त्यो चाहिँ यति ठुलो युनिभर्सियल टाइपको त्यो चिज छ, त्यो भित्र घुलमिल हुन सक्ने वस्तुको डेलिभर दिन सक्ने क्यापासिटी भएको व्यक्ति जज हुनुपर्छ। त्यो जज बन्नका लागि खुला प्रतिस्पर्धाबाट मात्रै सम्भव छ कि छैन भन्ने भन्दा पनि म त के भन्छु भन्दाखेरि जज बन्ने योग्यता भएका व्यक्तिहरूको रोस्टर त नेपाल बार काउन्सिलले बनाउनु पर्यो, न्याय परिषदले बनाउनु पर्यो र त्यो रोस्टरभित्र भएका व्यक्तिहरूलाई कतिपयलाई त रिक्वेस्ट गरेर पनि जज बनाउनु पर्छ। अहिले के छ थाहा छ, कतिपय राम्रो पेसा चलेका व्यक्तिहरूलाई रिक्वेस्ट गरे पनि जज बन्न तयार छैनन्, जो क्वालिफाइड र त्यसबाट चाहिँ न्यायपालिकाको साख स्थापित हुन सक्छ भन्ने लाग्छ।
बन्दैन हो।
कतिपय पेसामा प्रवेश गर्न नसकेका, पेसामा टिक्न नसकेका व्यक्तिहरू जो छन् तिनीहरूको सबैभन्दा ठुलो एक्सर्साइज न्यायाधीश बन्नमा हुन्छ भने हाम्रो न्यायालयमा क्वालिटीमा समस्या छ भने कहाँ भयो त? जस्तो एउटा हेर्नु, एउटा
सर, न्याय परिषदको यो जो नियुक्ति गर्ने सिलसिला छ नि प्रक्रिया, त्यसमा के के सुधार्ने त्यसमा?
त्यो गलत छ, त्यो गलत छ, त्यो गलत छ। एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, हरेक ठाउँमा परिवर्तन गर्नुहुन्छ, गर्न आवश्यक छ। जस्तो पहिले एउटा के थियो भने नेपालमा सर्वोच्च अदालतका फैसलाहरू विश्वमै भएका सुप्रिम कोर्टका डिसिजनहरूको कम्पेरिजनमा नोटेबल डिसिजनहरू आउन थालेका थिए। किन आउन थालेका थिए भन्नुहुन्छ भने जो सर्वोच्च अदालतको बेन्च असिस्टेन्ट हो, मुद्दा लेख्ने व्यक्ति हो, त्यो मुद्दा लेख्ने व्यक्तिहरूलाई मुद्दा लेखेको उत्कृष्टताका आधारमा जिल्ला न्यायाधीशमा नियुक्ति गरिन्थ्यो। उनीहरू उत्कृष्ट फैसला लेखेर जिल्ला न्यायाधीश हुनका लागि उत्कृष्ट फैसला लेखेर न्यायाधीश बन्न खोज्थे, त्यस कारणले फैसलामा उत्कृष्टता आयो, न्यायाधीश पनि उत्कृष्ट बन्यो। सर्वोच्चको उत्कृष्ट फैसला लेख्ने न्यायाधीश जिल्लामा क्वालिफाइड जज बन्दैन त, बन्छ नि। अब हामीले व्यवस्था के गर्यौँ, खुला प्रतिस्पर्धाको कुरा गऱ्यौँ, लोकसेवाको कुरा गऱ्यौँ। लोकसेवाले के भएपछि के भयो भन्दाखेरि जो उत्कृष्ट फैसला लेख्ने अभ्यास गरेका कर्मचारी हुन्, बेन्च असिस्टेन्ट हुन्, उनीहरू छोटो फैसला लेख्ने, बाँकी समय लोकसेवा तयारी गर्ने, लोकसेवाको तयारी गर्ने, परीक्षाको तयारी गर्न थाले भनेपछि क्वालिटी कहाँ बिग्रियो? अर्को कुरा तपाईँलाई भनौँ, जस्तो प्राइभेट सेक्टरका वकिलहरूबाट न्यायाधीशको लागि छुट्टै परीक्षा गराउने र लिएर आउने भनेर कोटा तोकियो। त्यो कोटामा हेर्नुहुन्छ भने त्यहाँ किन कतिपय त प्राइभेट सेक्टरबाट परीक्षामा गएका सबै वकिल एकजना पनि उत्तीर्ण भएनन्। उत्तीर्ण हुने मान्छे त परीक्षा दिनै जाँदैन त।
जो उत्तीर्ण हुन सक्दैन, पेसामा टिक्दैन, त्यो परीक्षा दिन जान्छ। मेरो भन्नुको मतलब के हो भन्दाखेरि लिगल प्रोफेसन भनेको अदालत अनि त्यस पछाडि डिफेन्स लयर र प्राइभेट लयर, यी तिनैवटा हो। डिफेन्स र प्राइभेट लयर अनि अदालतभित्रका कर्मचारीहरूका एकदम प्रोफेसनल व्यक्ति र न्याय बुझेका व्यक्तिहरूबाट कसरी चाहिँ निर्विकल्प हिसाबले न्यायाधीशमा छनौट गर्ने भन्ने कुराको कानुनी व्यवस्था र त्यो सोचबाट अगाडि बढ्यो भने न्यायालय बन्छ। त्यो न्यायालय बन्नका लागि म त के भन्छु भने बार काउन्सिलले जुन दिन कुनै पनि वकिललाई लाइसेन्स प्रोभाइड गर्छ त्यसै दिन एउटा करार गराए हुन्छ। यदि कुनै दिन सबैले नियुक्ति पाउँछन् भन्ने कुरो भएन, कोही पनि व्यक्तिको उत्कृष्टताका आधारमा कुनै दिन बार काउन्सिलले न्यायाधीशको रूपमा सिफारिस गरेको खण्डमा म नाइ भन्दिनँ अथवा त्यो कुरालाई म सहज र स्वीकार गर्नेछु भन्ने कुराको एउटा कायलनामा गराएर मात्रै लाइसेन्स दिए पनि हुन्छ।
के छ?
त्यो त राज्यका लागि गर्नु पनि पर्यो नि। यो सेवामा म प्रवेश गर्छु भनेपछि मेरै विषयमा अहिले त कुनै न्यायाधीश भएर खान्छस् कि खाँदैनस् भन्दा मेरो धारणा फरक हुनसक्छ, होइन? मलाई कुनै दिन न्याय परिषदले you might be the best जज भनेर मलाई भन्यो भने म नाइ भन्ने परिस्थिति बन्यो भने त्यति बेला मेरो क्वालिटीले त जस्टिसको रोल त पाएन नि त, त्यहाँ भूमिका निभाएन नि।
पाएन,
अनि यहाँ अहिले भइरहेकै चिज के हो भन्दाखेरि मेरो कुरो होइन, सबैको हकमा क्वालिटेटिभ मान्छे जुन लिगल प्रोफेसन छ, लिगल प्रोफेसनभित्रको बेस्ट मान्छे चाहिँ जज बन्नुपर्नेमा लिगल प्रोफेसनको सबैभन्दा अभ्यासमा नटिकेको र वर्स मान्छेहरू जज बन्नुपर्छ र जज बन्न थालेको जुन अवस्था छ सबैको हकमा भन्दिनँ है, फेरि यहाँ धेरै चिज त्यसरी छिरिरहेछन् र अहिलेको प्रक्रियाले त्यस्ता मान्छे छिराइरहेछ।
बुझे।
मैले सबै जजको हकमा यस्तो छ भन्न खोजेँ होइन। त्यस कारणले यो प्रोफेसनभित्रको बेस्ट काबिल व्यक्ति न्यायाधीश कसरी बन्छ भन्ने कुरामा सोच्न आवश्यक छ। त्यसलाई न्यायाधीश बनाउने कुरामा तयारी हुन। यहाँ दलका आक्षेप लगाएर हुन्छ र अनि दलका चाहिँ पात्र भए भनेर हुन्छ र कसले कति प्रोफेसनल काम गरिरहेछ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले दल बाहिरको ल्याउने हो भने त नेपाली नागरिकभन्दा बाहिर खोज्नका लागि विदेशतिरै धाउनुपर्छ। पहिले पनि सुरु सुरुका न्यायालयमा विदेशबाट आयात गरेको न्यायाधीश आयात गरेका कुराहरूको हाम्रो इतिहास छ। यदि दलका झोले भनेर आरोप लगाउँदै जाने र फलानु फलानु दलको हो भनेर भन्दै जाने हो भने त्यसले त्यसै दलभित्र रहेर न्यायाधीश नियुक्ति भएपछि फेरि पनि दलको चाहिँ कार्यालयमा गएर काम गरिरहेछ कि छैन, होइन, सदस्यता रिन्यू गरेर दलीय जिम्मेवारी बोकेर हिँडेको छ कि छैन, जहिले दलका काम गर्ने। र तपाईँ एउटा कुरा के लाग्छ मलाई भने अदालतमा 10% हुन् पोलिटिकल केस जाने भनेको, त्यो 10% पोलिटिकल केसको हकमा भनेको धेरै ठुलो कुरा नागरिकसँग जोडिएको पनि हुँदैन। त्यो भनेको राजनीतिक स्वार्थ र सत्ता अदल बदलका कुराहरू रहेका हुन्छन्। ती कुराहरूमा केही केही पोलिटिकल इन्ट्रेस्टहरू रिफ्लेक्ट हुन सक्छन् कि भन्ने कुराको आशंका रहन सक्छ। त्यसबाहेक त सबै नागरिकका अधिकारका विषय, नागरिकको अन्याय र न्यायको विषय हेर्ने कुरामा त्यहाँ दलका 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 मान्छे भनेर जुन नचाहिँदो सामाजिक एउटा मनोवृत्तिको विकास गरिएको छ, यो चिजले हाम्रो न्यायपालिकालाई कमजोर बनाइरहेछ। यो कार्य कसैले पनि गर्न उपयुक्त हो भन्ने मलाई लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, तपाईँको टेलिभिजन मार्फत आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हरिप्रसाद मैनाली संविधानविद, उहाँसँग मैले अहिले सरकारले राष्ट्रपति कहाँ पठाएका अध्यादेशहरू र हाम्रा केही कानुनी र संरचनागत सुधारसम्म पनि केन्द्रित रहेर मैले कुराकानी गर्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।